मेहन्दी लगाइदिएँ ल बाटोमा। के हो यो? यिनलाई चाहिँ केही होइन, अलिकति पोलियोको समस्या चाहिँ छ। यस्तो यस्तो ठाउँमा चाहिँ लाइन आइसक्यो होइन। अब कुलमान घिसिङलाई लात्तीले हानिसक्यो फेरि। कस्तो समस्या छ यो देशमा। भर्सक राम्रो काम नगरौँ, राम्रो काम गरेपछि लात्तीले हान्छन्। हेर्नुहोस्,
त्यस्तो छ है। जे होस्, ए यिनी नै हो, अनि यिनी नै हो के हो के।
यहाँ चाहिँ एकदमै सानो, यहाँदेखि एकदमै सानो छ, डरलाग्दो पनि छ। स्थिति कहाँबाट।
जो सिद्ध गुफामा आउँदाखेरि तपाईँलाई चाहिँ निःशुल्क लेजदेखि लिएर कुरकुरे तपाईँले निःशुल्क खाना पाउनुहुन्छ। गाइज यो बाटो हेर्नु न कस्तो डेन्जर छ, डेन्जर। सबैजनालाई नमस्ते अनि गुड आफ्टरनुन। यति बेला चाहिँ म ठ्याक्कै यो अप्पु भिलेजमा छु। अनि यति बेला चाहिँ हामी दुई चारजना भएर चाहिँ टक्क एउटा ठाउँ बब्बाल ठाउँ जाने भनेर चाहिँ एकदमै झट्ट प्लान बनाएको। अनि दुईजना चाहिँ हाम्रो ब्रदरहरू चाहिँ टक्क चाहिँ हाम्रो साथीहरू बतासे डाँडामा कुरिराख्नु भएको छ है। अनि हामी चाहिँ यहाँनिर दुईजना हामी जाँदैछौँ। अब यहाँबाट हामी बतासे डाँडा गइसकेपछि भेट हुन्छ। अनि म तपाईँहरूलाई ठ्याक्क बताइ नै हाल्छु होइन, हामी खास जाँदै कहाँ हो भनेर। जे होस् नजिकै हो होइन, तर म पनि गएको चाहिँ छैन। त्यो चाहिँ हाम्रो सिद्ध गुफा भन्ने ठाउँ चाहिँ हो। त्यो यो आउल नजिकै छ अरे भन्ने सुने हो। जे होस् गएर हेरौँ न कस्तो छ। पछाडि चाहिँ मेरो पछाडि आउँदैछन् हाम्रो सुरज कार्की सोल्टी। अनि हामी चाहिँ यहाँ चारजना भएर जान आँटेको है। ल यति बेला चाहिँ हामी ठ्याक्कै यो डम्पिङ साइटतिर, यति बेला चाहिँ हामी टक्क सिद्ध गुफा जाँदैछौँ। अनि त्यस पछाडि चाहिँ जे होस् म पनि गएको चाहिँ छैन। ल अहिले चाहिँ हामी चारजना भएर टक्क चाहिँ जाँदैछौँ सिद्ध गुफा होइन। यो चाहिँ खास गरी ठ्याक्कै औलदेखि अलिकति तल मात्र पर्छ अरे, अनि धेरै चाहिँ होइन, अलिकति चाहिँ हिँड्नुपर्छ भन्ने कुरा पनि जे होस् आयो। अनि जे होस् अगाडि चाहिँ हुनुहुन्छ विष्णु ब्रो र अनि झपिन्द्र ब्रो, अनि हाम्रो अमिन ब्रो पछाडि, अनि मेरो पछाडि चाहिँ सुरज कार्की। अनि अहिले चाहिँ हामी यहाँबाट ठ्याक्क कैलाश नगरबाट चट्ट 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 यस्तो ओह्रालो लाग्दैछौँ। अनि अब यो भइसके पछाडि चाहिँ जे होस् आजको ट्रिप पनि जे होस् सिद्ध गुफा नगएको ठाउँ भएपछि त्यसै रमाइलो हुन्छ होइन। मलाई अस्ति रुकुमकोट पनि एकदमै बवाल रमाइलो भयो। ट्रिप त लामै भयो तर अलि थकान भयो भने रमाइलो भयो। जे होस् यो पनि त्यस्तै हुन्छ, मतलब लामो त हुन्न तर जे होस् नगएको ठाउँ भएपछि त्यसै रमाइलो हुन्छ गाइस। ल अहिले चाहिँ हामी चारजना टोली सिद्ध गुफातर्फ। यहाँनिर चाहिँ जे होस् एउटा फेमस ठाउँ पनि छ, यो चाहिँ परोठा हाउस। ल यहाँनिर चाहिँ अधिकारी दाजुको चाहिँ यो परोठा हाउस। जे होस् यहाँ चाहिँ लगभग लगभग भिडभाड नै हुन्छ है। परोठा, चिकन परोठादेखि लिएर आलु परोठादेखि लिएर चाहिँ तपाईँको के भन्छ मेहन्दी लगाइदिएँ ल बाटोमा। के हो यो? बाटोमा बसेर अब त्यस्तो भन्न त भएन होइन, तर जे होस् बाटोमा बसेर टक्कसँग चाहिँ अब जे होस् आफ्नो धर्मपत्नीलाई त्यहाँ मेहन्दी लगाएको देख्नुभयो कि देख्नु भएन? अनि ट्याक्क बसेर चाहिँ बाटोमा बसेर मेहन्दी लगाइदिँदै हुनुहुन्थ्यो। जे होस् यत्तिको माया गर्ने मान्छे चाहिँ जिन्दगीमा चाहिन्छ है। यस्तो छ हामीसँग चाहिँ टक्क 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 यो उड्यो। यो चाहिँ के गरन डाँडा कि दर्लम डाँडा कि के भन्छ क्या यसलाई? अहिले चाहिँ हामी ठ्याक्कै आउल भन्ने ठाउँसम्म आइपुग्यौँ। अब चाहिँ जो सोध्न चाहिँ सोध्नु पर्ने थियो, बिर्सेछ यार, सोध्नु पर्ने चाहिँ थियो यहाँनिर।
जो अलि तल पनि छ सोध्न मिल्ने जस्तो ठाउँ चाहिँ। यो चाहिँ औल हो। अब यहाँबाट चाहिँ सिद्ध गुफा हो यहाँनिर रहेछ। ल गाइज, ए हो यहाँ सोध्नु पर्ने चाहिँ थियो तर नसोधिकन पनि ठ्याक्कै थाहा भयो। ल वे टु सिद्ध गुफा।
600 मिटर रहेछ क्या।
ल ऊ यहाँ पारीबाट जाने रहेछ। ल ल यति बेला चाहिँ हामी ठ्याक्कै यो चाहिँ औल हो है, यो यहाँ माथि चाहिँ औल हो। अनि यहाँ बाटो काम चाहिँ भइरहेको रहेछ। ल यहाँ गाडीहरू चाहिँ यसरी कुद्छ। अनि हाम्रो बाइक चाहिँ यहाँनिर छ, तपाईँहरू नझुक्किनु होला। ठ्याक्कै यो औलको यो ऊदेखि यो तल चाहिँ पुल छ, यता तल पुल, त्यो पुलसम्म पुग्नु पर्दैन। अनि यहाँनिर चाहिँ सिद्ध गुफा। अनि जोस यहाँबाट 600 मिटर अगाडि रहेछ। ल हाम्रो साथीहरू चाहिँ उता अगाडि पुगिसक्नु भएको है। ल अब चाहिँ हामी यहाँबाट टक्क जान्छौँ, यो खोला टक्क तरेर अनि यहाँबाट चाहिँ पारी गइसके पछाडि चाहिँ पारी सिद्ध गुफा लेखाएको छ है औल। अनि यहाँबाट चाहिँ यो भनेको हाम्रो रानी महल जाने बाटो, यो तानसेनतिरबाट आउने बाटो है त। ल अब यहाँनिरबाट यसरी जानुपर्ने चाहिँ हुन्छ। अब यो बाटो त्यति गतिलो चाहिँ रहन्छ गाइस होइन। यहाँनिर अब यस्तो गरेर फालिदिएपछि ठिकै ठिकै हुन्छ है। ल यस्तो छ, हाम्रो साथीहरू यहाँ हुनुहुन्छ। ल अब यो लुरे लुरे भएको चाहिँ हाम्रो सुरज कार्की, यतातिर चाहिँ हाम्रो झपेन्द्र ब्रो, अर्को चाहिँ हाम्रो दाजु विष्णु दाजु। ल अनि ल यहाँनिर एउटा मिस्टेक चाहिँ के भएछ भने के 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 भयो?
होइन मिस्टेक भएको रहेछ, हाम्रो गलत रहेछ कि फेरि। यो खास यस्तो माथि अवलदेखि 900 मिटरभित्र रहेछ,
ए
ठिक छ, ठिक छ। हो
त्यहाँको ठिक रहेछ।
ल होइन ठिक रहेछ। ल जस 600 किलोमिटरमा त दाइ चाँडै पुगिन्छ, 600 मिटर।
हो, यहाँदेखि 600 किलोमिटर हो कि? ए मिटर, सरी।
ल यस्तै छ। अब हामी चाहिँ यहाँबाट जस 600 मिटर माथि चाहिँ रहेछ।
हेलिकप्टर आयो लिनलाई।
अब हेलिकप्टरले लान्छ कि जस्तो चाहिँ छ। ल त तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ माथि चाहिँ कस्तो खालको दृश्य के छ होइन।
एकदम एकदम राम्रो छ, एकदम दृश्य एकदम राम्रो छ।
ऊ दाजु चाहिँ पहिले आउनुभएको हो र?
राम्रो छ होला है, राम्रो छ होला होला आएको छ।
हजुर आउनुभएको र होइन? आउनु भएको छैन दाजु, पहिले पनि आउनु भएको छैन, म पनि आएको छैन। यहाँ लगभग हामी सबैहरू लन्ठु लन्ठु हो, खासै कोही आइया होइन। ल अब चाहिँ हामी फर्स्ट टाइम नै हो। जस भर्खर भर्खरै यो ठाउँ भयो अलि चर्चित भएको जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
हाम्रो खास मेन भ्लगर उहाँ हो। अब हामी त यसो साइडका हाम्रो लख्रा लुख्रु चख्रा चुख्रु खाले हो।
ल ए यस्तो छन्। ए ए ए यिनलाई
छोडिदिएको वाला
चाहिँ केही होइन, अलिकति पोलियोको समस्या चाहिँ छ। यिनलाई
कम्पिटिसन छ क्या, कसले छिटो मोनिटाइज गर्छ भन्ने कुरो छ यहाँ।
पोलियोको समस्या चाहिँ छ। अब यिनलाई मैले अब यो पोलियो रोगको चाहिँ छिटै उपचार गराउँछु मैले। ल अहिलेलाई चाहिँ हामी यो उकालो चढ्दैछौँ।
अब यहाँ 600 मिटर कति छ?
600 मिटर भने त्यति धेरै टाढा चाहिँ होइन।
3
ल यहाँ तल चाहिँ रोड यहाँनिर देखिन्छ है, तल रानीमहल जाने रोड। ल अगाडि सुरज हिँड्दैछ।
यहाँबाट रानीमहल कति टाइम लाग्छ जानलाई? रानीमहल जानलाई
रानीमहल त यहाँबाट कति किलोमिटर?
यहाँबाट त्यस्तै 5 किलोमिटर।
5 किलोमिटर जति होला।
रानीमहल गएर चाहिँ आएर जानुपर्छ।
13 किलोमिटर माथिबाट हो।
दादा रानीमहल गएर चाहिँ आएर जानु।
हजुर। ल अब चाहिँ लगभग लगभग झन्डै झन्डै आउन आउन लागेको छ।
हामी हजुर यही हो।
विपिन सर अब आउनु लाग्छ है गुफा। होइन होइन, यो होइन, यो होइन।
ए म त फेरि चढिहाल्छु फेरि। ल
यहाँ पनि रहेछ यो सानो सानो गुफाहरू, पानको पात जस्तो रहेछ क्या।
यतातिर जे होस् यस्तै यस्तै खालको चाहिँ यो जमिनको यो टोपोग्राफी चाहिँ त्यस्तै त्यस्तै खालको नेचरको चाहिँ रहेछ है। ल अब जे होस् झोला ठिकै हो।
बेकार झोला बोकेर
हाम्रो भाइ चाहिँ गुफामै बस्छु भनेर लिएर आएको छ।
यिनी चाहिँ झोलासोलोमा लत्ता कपडा यताउता, यिनलाई लगभग यिनलाई हुन त खाना धेरै चाहिन्न, यति झोलामा राख्ने चामल सामल राख्यो भने यिनलाई लगभग महिना दिन पुग्छ। त्यही भएर यिनलाई अब हामीले यता यतै छोड्छौँ। यो जङ्गलमा छोडेपछि पोलियो रोग चाहिँ अलि छिटो सन्चो हुन्छ भन्ने पनि अब कतै धर्मग्रन्थीतिर भेटिन्छ। त्यो हिसाबले चाहिँ ल जे होस् बाटो चाहिँ खन्नु भएको रहेछ गोरेटो सोरेटो, त्यो हिसाबले चाहिँ जे होस् प्रधानमन्त्री रोजगार अन्तर्गत चाहिँ हुनसक्छ।
यो सब प्रधानमन्त्रीको दिन हो क्या।
ल जे होस् राम्रो छ, तपाईँहरू पनि टक्क एकचोटि आउनुहोस्। त्यहाँनिर एउटा देखाएको थिएँ मैले पहिले अरूको भिडियोमा पनि देखाएको थिएँ एक दुईवटा भिडियोमा। त्यो भएको हिसाबले चाहिँ हामी आज टक्क शनिबारको दिन होइन दाजु, टक्क यसो मिलाइदिउँ न त गइदिउँ न त भन्ने हिसाबले सर आइयो।
हजुर हजुर हजुर। म त रेवतीकोट
ल सुनिसक्यो है, त्यो भएको हिसाबले चाहिँ बवालै खोलो रहेछ नि यहाँ तल तल, यहाँनिर तल त बवाल बवाल खोला रहेछ।
यता त खोलो रहेछ त होइन, फस्टाइरहेको छ त्यहाँ।
अनि उताबाट झर्ने एउटा खोला, यताबाट जाने एउटा खोला रहेछ।
ल दुईवटा मिसिने रहेछ क्या यहाँनिर।
उता त यो खोलो त छुट्टै हुन्छ नि।
उताको भन्दा यो खोलो ठुलो रहेछ,
यहाँ त डेन्जरै रहेछ यार।
पहाडै रहेछ। ल
यस ल
हिँड्छ यार अनु।
एकदम रमणीय दृश्य
हजुर बवाल रहेछ यार,
तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सिद्ध गुफा भन्ने ठाउँमा हामी आइरहेका छौँ। एकदम रमणीय ठाउँ जस्तो लाग्यो।
ठाउँ रहेछ होइन। जस घुम्नै आउनै पर्ने जस्तो ठाउँ रहेछ क्या होइन।
तपाईँहरू पनि यसो यो चाहिँ रानीमहल आउँदै गर्दा तपाईँहरू एकलट सिद्ध गुफा भन्ने ठाउँमा चाहिँ आउन सक्नुहुन्छ।
एकलट पस्नु पऱ्यो होइन। अनि यो खासमा
एकदम रमाइलो छ, एकदम रमाइलो फ्रेस हुने ठाउँ पनि हो।
एकदम पारिपट्टि रहेछ।
एकदम
अनि यहाँनिर पुल छ कि छैन फेरि समस्या त्यहाँनिर पुल छ।
पुल छैन, पुल छैन।
पुल छैन हौ।
अनि कसरी जान्छ त, पारी छ त यार यो त।
अब हेर्दै जाउँ कसरी जान्छ भन्ने कुरा छ।
पुल किन चाहिन्छ र?
यो चाहिँ एकदमै पुल त उमा पारी छ त यार, त्यो चिज के वा।
हेर्दै हेर्दै जाउँ। यो के रहेछ, यो लाइन पनि रहेछ ल, होइन र?
ल यहाँनिर जस लाइनहरू पनि गइसकेको रहेछ यहाँनिर। ल यस्तो छ हो,
यो पहाड देख्नलाई पनि होइन, हामी कहाँ पुगिन्छ क्या यो पहाड देख्नलाई उहाँ, होइन?
हामी कहाँ कहाँ पुगिन्छ, कहाँ कहाँ पुगिन्छ त यार। ल
नाङ्गो डाँडो हेर्न त उहाँ जान्छ नि मुस्ताङ।
के नाङ्गो डाँडो हेर्न। अनि हल्का यहाँनिर आइसके पछाडि चाहिँ तपाईँको यहाँ टक्क के भन्छ अरे रेलिङहरू राखिदिनु भएको रहेछ।
मुस्ताङ जान्छ। स्नान भ्लगरहरू आइसकेका छौँ सिद्ध गुफा।
एकदम
अनि त्यसपछि तपाईँहरूलाई म अर्को चिज खतरा चिज के देखाउँछु भन्दा यहाँनिर तल पुरै झर्ना पनि छ है, यस्तो टाइपको झर्ना। यस यो रेलिङहरू भर्खर भर्खर राखेर छ ल यस ल।
झर्ना पनि त रहेछ नि,
अनि
नेचुरल झर्ना एकदम।
नेचुरल झर्ना बाबा।
ल यो
ए
सानो पोखरी पनि रहेछ।
दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै नेचुरल झर्ना।
अनि ए माछो पनि त रहेछ क्या रे।
माछा
त्यो त अर्कै हेर्छ कि त्यो जान त सकिन्न त अनि उताबाट होला नि।
कहाँ नसकिने हो, ऊ यताबाट घुमेर डाँडै डाँडा जाने हो कि।
डाँडै जाउँ।
यस्तो
बाटो बारी छ के भयो?
बिपिन सर, हाम्रो भाइ जान सक्छन् त्यहाँ माथि?
हजुर यिनलाई अब पोलियो त छ, अब पोलियो भएका जानै नसक्ने भन्ने त त्यति जात्रै छैन।
होइन,
तर अब यिनलाई समस्या अलिकति धेरै होइन,
तर समस्या हुने भयो।
अब यहाँ दुईवटा बाटो भेट भयो,
यति
यो खनेकै होला कि,
यता जाने
खनेकै हो, खनेकै हो यो, तिमी त्यसमा झुक्किनै पर्दैन, खनेकै बाटो हो जाने।
खनेकै हो, झुक्किनै पर्दैन, यो खनेकै हो।
ल
यो पारी त व्यक्तिगत जग्गा पनि होला कि, होइन?
यस्तो छ, हुनसक्छ हो। यता
यो गाउँ, यो के गाउँ छ यार माथि पारी यार।
हो कि, त्यही भएर त लाइन छ नि, माथि गाउँ छ र त लाइन छ।
गाउँलाई होइन क्या लाइन यार, त्यो गुफालाई लाइन।
अब समस्या ल हेर्नुहोस्, यस्तो यस्तो ठाउँमा चाहिँ लाइन आइसक्यो होइन। अब कुलमान घिसिङलाई लात्तीले हानिसक्यो फेरि, कस्तो समस्या छ यो देशमा।
गुलमान दाइले उहाँ
भर्सक राम्रो काम नगरौँ, राम्रो काम गरेपछि लात्तीले हान्छन्। हेर्नुहोस् है,
लट्ठीले हान्यो
जे बाटो भने म केही बाला भनिदिन्छु फेरि।
केपी बाको कुरो फरक हो, मैले होइन लात्तीले त हाने नि त बिचरा। अब 4वटा महिना थियो, 120वटा दिन, अब त्यो त
त्यही 20वटा दिन पनि।
सकेन नभए यस्तो छ यो देशको समस्या त्यस्तो छ हेर्नुहोस्।
ए
तर पनि अब
यस्तो रहेछ कि यो त खरान रहेछ त,
होइन यार,
खरबारी
खरबारी त रहेछ यो 600 मिटर त यो
बहुत धेरै
धेरै भयो।
मिस्टेक लेखेछन् क्या यार। यो त अलिक पारी चाहिँ रहेछ क्या गाई, यो पारी देख्दाखेरि हिँड हिँड।
यो त आएकै थिएन त सिनमा त यार।
ल यहाँनिर चाहिँ टक्क खोला रहेछ, अघि सोसाइरहेको खोला चाहिँ यहीँ रहेछ गाइज।
माछा उठिसक्यो त यहाँ।
ल
भिडियो गरिदिने हो तपाईँको नि,
के अरे ल त यहाँबाट चाहिँ जस माथि माथि गइन्छ है, ऊ यहाँ यतापट्टि साइडमा रहेछ कि तपाईँको गुफा चाहिँ।
भिडियो गरिदिने कसलाई देखाउनेलाई।
ल यस्तो छ गाइस, जस रमाइलो रहेछ ठाउँ चाहिँ, अलिकति हिँड्नुपर्ने ठाउँ त्यही हो कि। यस्तो पर्यटकीय ठाउँ भनेको चाहिँ तपाईँको अलिकता हिँड्न पर्ने ठाउँ भयो भने त्यो अझै बवाल हुन्छ क्या। जस्तो यहाँ जस्तो मानौँ न, स्वाट्ट गुफा अगाडि चाहिँ बाइक आयो अनि स्वाट्टै फर्काएर जाने भयो भने मान्छेले यहाँ टाइम स्पेन्ड गरेन भने यहाँको केही चिज थाहा हुन्न क्या। कम्तीमा सरसर्ती हिँड्दाखेरि दुई चारवटा उत्पट्याङ गफ हुन्छ होइन, अनि जस दुई चारवटा चाहिँ राम्रै कुरो पनि हुन्छ, अनि यहाँ यो चिजलाई एक्सप्लोर गर्दै हिँड्छ होइन। अनि हो त्यो हिसाबले चाहिँ जस पर्यटकीय स्थल चाहिँ हो यो जस्तै सिद्ध गुफा जस्तै अलिकति सर्टेन 1 किलोमिटर होइन 500 मिटर त्यति चाहिँ हिँड्नुपर्ने भयो भने बल्ल जस बवाल हुन्छ।
ल तर त्यहाँ लेखेको चाहिँ ठिकै रहेछ कि, त्यहाँ लेखेको ठिक रहेछ कि
ल अब चाहिँ हामी लगभग लगभग आइपुग्न आँटेका छौँ है।
पानखेरा 900 1900 मिटर रहेछ कि।
यस ल थाकेर लोत परेको अवस्था छ।
ल मेरो पछाडि चाहिँ दाजुहरू आउँदै हुनुहुन्छ है, यस्तो छ है। ल तर जस भर्खर भर्खर खन्या बाटो रहेछ यो, त्यस्तै लाग्यो। ल यहाँ हेर्नुभयो भने यस्तो छ र। ल यस्तो खाले रहेछ। ल यहाँनिर पुगिसके पछाडि चाहिँ यस खतरा चाहिँ खतरै रहेछ यो ठाउँ। हेर्नुहोस् है, अलिकति मिस्टेक गर्न नमिल्ने ठाउँ चाहिँ रहेछ, तर जे होस् रेलिङ सेलिङ हालिदिनु भएको रहेछ, त्यो हिसाबले चाहिँ ठिक चाहिँ ठिकै छ।
ठिकै बजेट हालेर यो बाटो ढलाइ गरिदिइहाल्नुपर्छ।
ल रेलिङ छ, रेलिङ यहाँनिर गजबको रेलिङ छ। यस 15 देखि 20 मिनट जस्तो चाहिँ लाग्दो रहेछ गाइस। अब चाहिँ हामी लगभग पुगे पुगे जस्तो भइसक्यो है।
फाइनल्ली हामी
हो ल यहाँ हेरौँ है त। ल यो हो,
एकदम ठिक्क हिँडेर आउने नै आउँदो रहेछ। कता यो के रहेछ?
ए यहाँ रहेछ कि लाइन लिएर आएकै यहीँसम्म रहेछ। ल मिटरै यहीँ रहेछ, छिर्ने होला नि त दाजु यहाँनिर
अनि मैले भनेको
छिर्ने, एकदम छिर्ने हो यो।
हो।
ल भाइ यता आउनु त।
त्यसो भए त पख्नु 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 एकछिन लाउनुहोस्, पख्न नलाउनुहोस्।
यो गएर
यसले हिँड्नेको लगाउनु
ल होइन पर्दैन, केही चाहिन्न, केही चाहिन्न, चिच्चा सिच्चा केही चाहिन्न।
होइन होइन, त्यो चित्त चित्त बस्नु
ल हिँड्नुहोस्।
ल
ल गाइस अब हामी चाहिँ
ल, अब त्यहाँ जे पाए त्यही नबोला।
यहाँ चाहिँ हामी चाहिँ यो सिद्ध गुफामा प्रवेश गर्दैछौँ।
दाइ यो जान्छ र, यो धेरै अगाडि त त गइन्न क्या यार,
अघि जान्छ के जान्छ?
यतिखेर यो सिद्ध गुफामा दृश्य चाहिँ डरलाग्दो पनि रहेछ।
उहीसम्म जान्छ र। अँ हिँड्नुहोस् त, हिँड्नुहोस् त, हिँड्नुहोस् दाजु,
यहाँ चाहिँ एकदम अब अगाडि के छ भन्ने कुरा छ, यहाँ पसिन्छ कि नै भन्ने कुरा पनि छ।
अगाडि पसिन्छ क्या दाइ, जाऊँ जाऊँ
होइन दादा, अड्किनु त अड्किने होला क्या यार।
अड्किनु।
अड्कियो भने कसले तान्छ त यार?
ए केटाहरू छन् कि गाइस। ल हामी यहीँ छिर्दैछौँ है भर्खरै,
छिर्दै एकदम छिर्दैछौँ, तर चाहिँ सानो छ गुफा, सानो छ एकदमै।
होइन क्या तपाईँ त यहाँ टेकमान्डु फोर्दै जाने हो।
गुफा सानै हो। हिँड्नु हिँड्नु न,
फोर्ने त यहाँ चाहिँ ठाउँ छैन।
जानु त, हिँड्नु त,
दाइलाई घुमी घुमी हान्न पनि ठाउँ छैन यार।
सबभन्दा लुरी
जान्छ क्या दाइ होइन र, घिस्रिने हो,
होइन गइन्न, गइन्न, भित्र गइन्न, होइन गइन्न के,
तार गएछ यार, त्यति
तार गयो त यार।
तार गयो त यार, गइन्छ यार, सुकेर जानु पर्यो।
झपिन्द्र तिमी जाने हो, तिमी जान्छौ? ल अगाडि हिँड ल।
होइन यो त कसरी गइन्छ र यार?
ल यिनलाई झपिन्द्रलाई पठाउँ त पहिला, यिनी जान्छन्, यिनी त घिस्रेर पनि जान्छन् कि।
ट्राई हानौँ न।
ल जय
होइन मभन्दा
ल भगवान्जी, हम आ गए।
शम्भो भगवान् शरणम। ल ए
गइन्न यार।
गइन्छ के त्यो भिडियोमा गएछ के,
ल केटा हो, ल त्रिशुल लिएर जाने पनि गइन्छ।
म बसेर हो कि जाने साथीमा बहिनी?
त्रिशुल पनि समात। ल
कहाँ त्रिशुल घोच्छ होइन।
म त छु, म त अलिक पातलो मान्छे जानु त।
ल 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 पातलो मान्छे, पातलो मान्छे, ल होइन ठिक छ कि मिलिरह,
ल ल ल
लाइट बालौँ न, लाइट बालौँ।
लाइट त बल्दैन। ए झपिन्द्र के भइरह,
भगवान्।
एकदमै डरलाग्दो दृश्य पनि यो देखियो होइन। यहाँ चाहिँ होइन होइन केही होइन, केही होइन, डराउनु पर्दैन, एकदमै डराउनु पर्दैन होइन।
डराउनु पर्दैन, हिँड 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 न हिँड, बसेर जाउँ न, बसेर हिँड न यार, कहाँ उठेर त कहाँबाट हुन्छ यार, बसेर बस।
अनि एकदमै बसेर बसेर जाने, बसेर।
कहाँ छिर्नै सकिन्न नि यार त्यहाँ।
कसम जान्छ यार त्यहाँ, बस त पहिला, बस न टुक्रुस बस न,
लाइट त फेरि लहन फेरि यार।
बस।
केटा यार, तिम्रो यार यति पनि छिर न यार।
ल ल बस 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 न, बसेर हिँड न,
अड्के मैले तान्छु कि अहिले।
गुफा
होइन गइन्न, गइन्न झवेन्द्र।
गइन्छ क्या दाजु, गइन्छ गइन्छ क्या झपिन्द्र, तिमी जाउ न पहिला, जाउ न यार,
यहाँ कसरी गइन्छ, मिल्दै मिल्दैन सर, टाउको ढोकिसक्यो यहाँ।
कहाँ ठोकिन्छ, बस न पहिला तिमी।
खै एकछिन उ यहाँनिर पर भिडियो बनाऊ न।
होइन के
ल दिन त यो दिन त यो दिन।
होइन, यिनले उता छोड्छ नि यार, तिमी बस न पहिला झपिन्द्र, बस न पहिला, बस ल, अब मिलिरह कि
झवेन्द्र झवेन्द्र ल
ल त्यहाँ भगवान्लाई ढोग्यो त केटा।
फेरि आउने, फेरि कसरी, फेरि च्याप्चला फेरि कहाँ जाने
आउने त होइन कि त, यो जाने जो उतै।
यता उता कता जाने हो र
उता, कहाँ उता जाने छ ठाउँ यार?
होइन यति है ठाउँ त धेरै
छैन छैन, उता जाने ठाउँ।
अँ बस त, बस बस त, बस त झपिन्द्र, बस न पहिला,
तर गाडी
बस त, बस त, बस त, बस। ए यहाँ चाहिँ एकदमै सानो, यहाँदेखि एकदमै सानो छ, डरलाग्दो पनि छ।
यहाँभित्र छिर्न सकिन्न भन्नु
स्थिति कहाँबाट?
के हल्ला हल्ला त्यति।
ए
दादा? के छ गाइस? ए
बस न झपिन्द्र, बसेर हेर न, बस टुक्रुस बस त,
बसेर हेर त, बसेर हेर। ए झवेन्द्र
तर यहाँ त फेरि मान्छे गएर पुरै लिप्ने रहेछ नि यार।
अनि बस त पहिला, बसेपछि हुन्छ कि।
बसेर जाने मिल्दैन कि सर,
बस त।
हँ
बसेर जाने मिल्दैन, यहाँ माथि आएर यसरी जाने हो कि।
ल जाऊ त, टाउको छिराउ त,
केटा अड्क्यो यार है
तिमी पातलो छौ झन् यार,
त्यो भन्दा अलि मोटो छु।
केटा।
तिमी हेरेको हेरै मात्र गऱ्यौ यार,
खै छोड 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 छोड।
कहाँ
दाजु सक्नुहुन्थ्यो होला यार जान यार, तिमी छोड आऊ,
फाइनल्ली गाइस, हामीले चाहिँ एकदम पुरानो पैसा भेटाएका छौँ।
होइन यो त गाह्रो छ, म जान त गाह्रो छ यार, यहाँ अड्किनु यार,
यहाँ हेर्न सक्नुहुन्छ, यो के लेखेछ?
म जान्छु खै।
आउन पनि त परेन यार, आउन पनि त परेन यार।
ल झपिन्द्र आऊ,
जानुहुन्छ र?
अँ म जान्छु ल।
5 पैसा भेटियो केटा हो।
खै खै रुक्नु त।
यस्तो छ के पुरै लिपेर पुरै भित्र पूजा गर्ने छन् कि।
फाइनल्ली हामीले 5 पैसा भेटाएका छौँ। कहिले भन्दा अब यहाँ म हेर्छु
घिस्रिँदै जाने हो कि झपिन्द्र,
यसो अड्किए पनि अलिक गाह्रो भइन्छ यहाँ।
कति लेखेको छ कि 05 वीर विक्रम शाहदेव।
घिस्रिँदै जानु पनि सकिन्न,
यहाँ एउटा मान्छे भयो गाइड जस्तो भयो भएर गइन्थ्यो।
गाइड त आफै हो कि गाइड।
खै रिटर्न हो, रिटर्न हो।
खै रिटर्न, तिमी रिटर्न हो, तिमी सकेनौ। ल दाजु ल तपाईँ ट्राई गर्ने कि म जाऊँ?
तपाईँ जानुहोस्, म त गयो भने अड्किन्छु।
ल
हाम्रा केटाहरू पुरै नसकेर फर्किसकेका छन् यहाँ स्याहाँ स्याहाँ गर्दै गर्दै।
अहिले त इँटाको बलक मिलाइदिए गरेर जानुपर्छ त्यहाँ।
दुब्लो मान्छे सुर सक्थ्यो यार तिमी यार जाने
सुरज जान्न नि अहिले यहीँ हो।
यार। तिमी र म त यहाँ त अड्क्यौँ त नि, अब कसरी हुन्छ? ल तिमी जाऊ बाहिर निस्क्यौ यार, तिमी सकेनौ। अब छोडौ यार,
अब म तिमी फेल भइसक्यो।
ल जानु त, तपाईँ त्यहाँबाट फर्किनुहुन्छ कि तपाईँ पनि?
एक ट्राई हानौँ होइन गाइज।
ल बाहिर अलिक भित्र
अब यहाँनिर
यार मलाई बाहिर पठाउँछ नि यार।
होइन कि उताबाट तपाईँले गुफा देखाएर
गाइज यहाँ त सकिन्न यार गिटार यार, नचाहिने कुरा होइन।
जानु जानु, ल जानु जानु।
कहाँ जाने हो, टाउको नछिर्ने छोडोमा कसरी जान्छ यार यो, जान्न यार
माथिहरू
हाम्रो दादाले विपिन सरलाई पुरै घुचटेर उतैसम्म पुऱ्याइदिनु
गाइज। यो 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 नहुने काम नगरौँ होइन गाइज। म यहाँसम्म आएँ, ल आधी आधी बाटो आइयो गाइज।
ल एभ्रीबडी
यहाँबाट यस्तो छ ल, यस्तो रहेछ गाइज।
यो त एकदम डरलाग्दो पनि छ दृश्य होइन।
तर जे होस् यहाँनिर तर ल ल सुरज तिमी
ल पहिला बाहिर आउनु त, अब मेरो पालि।
अनि
जान्छौ होला, यिनी जान्छन् ल ल यिनी जान्छन् ल। घन्टी घन्टी उ गर्दै जाऊ है,
त्यो बाहिर गएर सुन्नु न, अनि त्यो दृश्य देखाएर चाहिँ यो उ गरौँ न।
ल यता आउनु पहिला बाहिर आउनु।
रहेछ कि
अनि जान सक्नु पऱ्यो के अरे माथिबाट फेरि।
केटा माथि अब फर्किन सकिन्छ नि।
तिमी हेरै खसौला है यहाँ चाहिँ।
समात्नु च्याप्पै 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 पार्नु है मलाई।
ए मेरो फोन छ नि, फोन छ कि नै?
मैले च्याप्पै त पार्छु। कति मिनटको खिच्दैौ तिमीले फेरि?
भूत पनि आउँछ भन्छन् नि।
15 सेकेन्डको के
जानु त्यत्तिकै यार गर्नुहुन्छ।
झपिन्द्र खस्छौ यार तिमी यार, नगर यार।
त्यत्तिकै यार। जाऊ जाऊ जाऊ।
त्यत्तिकै त्यत्तिकै भन्दै यिनी चढे चढै छन् यार,
खै म यति अगाडि जान्छु नि यार।
फेरि जान्छौ तिमी यार अगाडि यार।
यहाँ सोध्नुहुन्थ्यो कि यार त्यो भाइले यार, त्यसको फेरि फोन नम्बर छैन कि यार।
मान्छे खाएको त भन्दैन फेरि,
झपिन्द्र ब्रो
खाएको त भन्दैन।
केटा टाउको कहाँ खसालिदियो होला यार। केटा यहाँ नआँटी केही पनि छैन यार।
लौ लौ ए लौ झपिन्द्र
यता आइन्छ कि माथितिर आँटीमा आइछ जाने?
यहाँबाट के जाने ठाउँ
झपिन्द्र लौ
कताबाट यो
रेकर्ड भइरह।
बत्ती बालेर होला देख्छ कि नै यसले आँखाले
बत्ती बाल अनि दाइकोबाट पनि खिच्देऊ
जाम कि माथितिर अब चढौँ न त।
चढ नि त
चढ्ने चाहिँ सकेर राति तिमीलाई अरू सबै गयो।
बसलाई
उता जाला उता जाला।
कसरी हो
हातमा मात्रै गति लैरी।
केही छ त यहाँ?
ल एउटा मैले त्यो त्यहाँ चढेर एउटा यहाँबाट पसेको
अब तिमीले त्यो बत्ती नै देखाएको छैनौ, अनि उता केही देखिन्न।
यहाँ यस्तो यस्तो छ है।
भिडियो बनाएको छु। ल आऊ आऊ,
ल
जेस ए यिनै नै हो अनि यिनै नै हो के हो के।
अब म हाम्रो इच्छा पुरा भयो।
यस्तो गर्नु पऱ्यो कि सुरज, यो घन्टी बजाएर बनाउनु।
नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर हामी यो सिद्ध गुफा भन्ने ठाउँमा छौँ। हामी चाहिँ एकदमै भित्र जाने क्रममा छ। यो डरलाग्दो स्थिति पनि छ यहाँ चाहिँ भित्र, विपिन सर भित्र आउनु त, डरलाग्दो स्थिति छ यहाँ चाहिँ। हामी चाहिँ प्रयास चाहिँ गर्छौँ होइन। यो चाहिँ अब यस्तो छ, यो दृश्य पनि कस्तो कस्तो छ। यहाँ पूजा पनि गर्ने ठाउँ पनि रहेछ यहाँनिर। अनि यहाँ हामी चाहिँ प्रयास चाहिँ गर्छौँ, हामी भित्र जाने प्रयास गर्दैछौँ। यो सिद्ध गुफा रानीमहल जाने बाटोमा औलदेखि 900 मिटर रहेको रहेछ। यहाँ 900 मिटर
करेन्ट आएको छ नि।
माथि माथि हेर्नु, माथि माथि फाल्नु, माथि फाल्नु। ल पछाडि जानु, तपाईँ पछाडि जानु, म निस्किन्छु। पछाडि पुरै पछाडि जानु, म निस्किन्छु, पछाडि जानु, पछाडि पुरै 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 पछाडि जानु, पुरै जानु जानु जानु। पछाडि म सर्दै जान्छु, तपाईँ पछाडि आउँदै जानु।
यता त्यहाँभित्रै जान मिल्दो रहेछ।
तेरिका ल गुफामा गएर आयो है।
दाजु अनि भित्रको दृश्य के कस्तो थियो यसो संक्षिप्तमा?
यो भित्रको दृश्य हेर्ने हो भने एकदमै चाहिँ राम्रो हो। अनि विभिन्न खालका चित्रहरू पनि छ यो। अनि खतरा चाहिँ भित्र चाहिँ थोरै दुलो होइन, अनि पस्न सक्ने सामान्य तरिकाले चाहिँ एकदमै चाहिँ कठिन तरिकाले चाहिँ छिर्न सकिने रहेछ यहाँ गुफा। अनि यो चाहिँ विभिन्न खालका चाहिँ प्रकारका चाहिँ दृश्य मूर्तिहरू पनि यहाँ पूजा गर्ने ठाउँ पनि रहेको हुनाले चाहिँ एकदमै राम्रो छ।
मूर्तिहरू,
अनि यहाँ चाहिँ डरलाग्दो दृश्य, हात्तीका स्वरहरू, अनि डरलाग्दो दृश्य पनि, दृश्य हरिणका स्वरहरू, अनि यो चाहिँ पूजा गर्ने ठाउँ पनि रहेको छ।
हात्तीका सुँडहरू, हरिणका सिङहरू, हजुर।
अनि जुन चाहिँ किसिमले भनिरहेको छ यो हाम्रो गाउँको।
ल हो र ल।
त्यो पहाड चाहिँ फटेर त्यो
खास यो उता निस्किने ऊ चाहिँ रहन्छ क्या होइन, एक्जिट?
रहेन र होइन के
ए ठिक ठिक ठिक।
रसम बर्खा झर्छ कि
झर्दैन झर्दैन, तल जग छ नि त तलबाट।
ल गाइज अब त्यस्तै हो होइन।
जम्मै झर्छ।
अब यी अलिअलि तासतुस पनि भइहाल्यो होइन यहाँनिर गुफा छिर्दाखेरिमा। अब त्यही हो गाइज, अब त्यस्तै हो। जे होस् आउनुहोस् होइन, तर अलि सेफ्टी चाहिँ सेफ्टी फर्स्ट, अनि अलिकति फुल स्लिभ कपडा लाएर टक्क भित्र छिर्नुपर्छ। अब चाहिँ हामी यहाँबाट उइ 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 यो यस्तो गाह्रो छ क्या गाइज यहाँनिर आउनुलाई चाहिँ। यहाँनिर दह्रो दामी के हो झर्ना टाइपको रहेछ।
यो मसला
जे होस् एकचोटि चाहिँ सबैजना अब आइदिनु होला। हुन चाहिँ एकदमै व्यापकै के छ, चमेरा डुल्या डुलै गर्ने खालको गुफा त्यस्तो केही छ भित्र सर जान मिल्ने भन्ने केही प्रश्न रह्यो भने त्यसमा छैन, सिधा कुरा छैन होइन।
भव्य छ त्यहाँ, हामी नगएर भव्य छ, नत्र त पोल्छ गाह्रो।
त्यस्तो व्यापकै चाहिँ छैन गाइज होइन। तर जे होस् एउटा नेचुरल ब्युटी होइन, अनि तपाईँको चाहिँ चिसो हावा होइन, नेचरसँग चाहिँ हल्का तपाईँ नजिक हुन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ एकदमै welcome छ। ल यहाँ दाइले केही भन्नलाई यसो कपाल सपाल मिलाए जस्तो माने मैले।
तर यो चाहिँ खासै विपिन सरले पुरा चाहिँ प्रशंसा गरे जस्तो त लागेन। विपिन सरले आफू भित्र नगएर डराएर खास वास्तविक चाहिँ भित्र जानु भनेको म हो।
हल्का बाहिरबाट हेरेर
यद्यपि चाहिँ तपाईँहरू चाहिँ रानीमहल आउँदै गर्दाखेरि यहाँ चाहिँ तपाईँहरू पस्न सक्नुहुन्छ। एकदम धेरै राम्रो चाहिँ दृश्य रमणीय स्थल पनि छ। तपाईँहरू आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन। रानीमहल जाने क्रममा चाहिँ औलदेखि 900 मिटर चाहिँ मात्रै चाहिँ माथि रहेको छ।
मात्रै।
त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ आएर दृश्य चाहिँ अवलोकन गरिदिनु होला।
ल ल सबैजनालाई फेरि पनि धन्यवाद।
धन्यवाद।
अब हामी यहाँबाट त्यो बाटोसम्म पुग्दाजेलसम्म हाम्रो एउटा निर्णय, एउटा मन्त्री परिषदको बैठक जस्तो चाहिँ यहाँ सानो एउटा बैठक छ। अब यहाँबाट चाहिँ तलतिर लाग्ने कि माथितिर लाग्ने भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युज भएको अवस्था छ। अब यहाँ जनमत गरेर अब त्यो मत गणना गरिसकेपछि बहुमत के को हुन्छ होइन, बहुमतको आधारमा चाहिँ हामी तलतिर जाने हो कि माथितिर जाने हो भन्ने कुराको चाहिँ निर्णय चाहिँ गर्छौँ। त्यतिन्जेलका लागि चाहिँ तपाईँहरू चाहिँ अब स्टे ट्युन्ड भन्न चाहन्छु म चाहिँ। अब त्यही हो गाइस, अब जस रमाइलै छ भनौँ न, यसरी चाहिँ टक्क चाहिँ आइयो। ल नसोचेको रमाइलो भयो, अलिकति पीडा पनि भएको छ मलाई यहाँ गाइस, यहाँनिर चाहिँ हात अलिअलि तासतुस भएको छ। जे होस् अब ठिकै छ। अब यतिको लागि हामीले चाहिँ नर्मलै भनिन्छ। अब दुई चारचोटि हेलिकप्टरबाट फङ्गालेर नि बाँच्यो मान्छेलाई चाहिँ अब यतिको भनेको चाहिँ त्यति जात्रो ठुलो कुरो चाहिँ छैन। त्यो हिसाबले चाहिँ ल गाइस अब स्टे ट्युन्ड है। जो सिद्ध गुफामा आउँदाखेरि तपाईँलाई चाहिँ निःशुल्क लेजदेखि लिएर कुरकुरे तपाईँले निःशुल्क खाना पाउनुहुन्छ। ल यो चाहिँ यसरी बुटा झुन्डाएर राखिएको छ। अब यो भोक लागेको अवस्थामा खान पाइन्छ है त। ल जे होस् हामी चाहिँ अब सिद्ध गुफा पुगेर आइसक्यो है। त्यति जात्रै भित्रसम्म चाहिँ जान सकिएन, हुनलाई भित्र केही थियो होला। जे होस् फोटोमा चाहिँ यहाँ बाहिर देखिरहेको चाहिँ हो। जे होस् ल भित्र चाहिँ गएर आइयो, तर भित्रैसम्म चाहिँ पुग्न सकिएन अहिलेको अवस्थामा। ल अहिले चाहिँ हामी यहाँ छौँ। अब हामी चाहिँ यहाँबाट निस्किन आँटेको। ल अब त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने चाहिँ टक्क सब्सक्राइब गरिदिनु होला। ल स्टे ट्युन, अरू पनि नयाँ भ्लग आउँदै गर्छ। ल सबैजनाले बाई बाई भनिदिनु न त। Bye bye.